निर्वाचनको मिति नजिकिँदै गर्दा नयाँ राजनीतिक दल गठनको तयारी तीव्र बनेको छ। सुदन गुरुङ नेतृत्वको समूहले भित्रभित्रै नयाँ दल गठनका लागि अन्तिम गृहकार्य गरिरहेको छ भने अर्कोतिर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भने कुनै पनि पार्टीमा प्रवेश नगर्ने र नयाँ दल पनि नखोल्ने संकेत दिएका छन्। निर्वाचन आयोगमा दल दर्ता गर्नका लागि बाँकी रहेको 12 दिनभित्रै नयाँ दलको औपचारिक घोषणा गर्ने तयारी सुदन गुरुङ समूहले गरेको बताइन्छ। समूहका एक सदस्यले भने हामी संगठनलाई 77वटै जिल्लामा विस्तार गर्दैछौँ। शीर्ष नेतृत्वका लागि भने नयाँ दल गठनको विषयमा विभिन्न चर्चित व्यक्तित्वहरूसँग निरन्तर छलफलमा छौँ। गुरुङ समूहले विश्वसनीयता र जनस्वीकार्यता बढाउनका लागि चर्चित अनुहारलाई अगाडि सार्ने तयारी गरेको छ। यसका लागि ऊर्जा मन्त्री कुलमान घिसिङ, रासोपाकी पूर्व नेत्री सुमना श्रेष्ठसँग निरन्तर छलफल भइरहेको स्रोतले बतायो। कुलमानले सरकार छोडेर आए नेतृत्व लिन सक्ने सम्भावना उच्च देखिएको छ भने सुमना श्रेष्ठ उपाध्यक्षको भूमिकामा रहने चर्चा पनि छ। सुदन गुरुङ र सागर ढकाल पनि शीर्ष नेतृत्वमा रहने तयारी देखिएको छ। पार्टीमा एक पद एक व्यक्ति, क्षमताका आधारमा अवसर र संविधानवादमा प्रतिबद्ध जस्ता सिद्धान्त रहने बताइएको छ। पार्टीको नामबारे विभिन्न सुझाव आइरहेको भए पनि बिजुलीको बल्ब चिम चुनाव चिन्हका रूपमा राख्ने सहमति नजिक पुगेको बताइएको छ। जेनजी आन्दोलनपछि बालेन शाहले नयाँ दलमा प्रवेश गर्ने वा नेतृत्व लिने चर्चा चले पनि उनले त्यसलाई औपचारिक रूपमा अस्वीकार गरेका छन्। बालेनका निकट सहयोगीका अनुसार उनले आगामी फागुन 21 गते हुने निर्वाचनमा प्रतिस्पर्धा नगरी काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा आफ्नो कार्यकाल पूरा गर्ने निर्णय गरिसकेका छन्। बालेनले भनेका छन्, म अहिले कुनै पार्टीमा जाने वा नयाँ दल बनाउने तयारीमा छैन। देश र संविधानको सम्मान गर्दै जेनजी आन्दोलनका एजेन्डा बोकेका पार्टी वा उम्मेद्वारलाई समर्थन गर्छु। संविधान, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीमा उनको स्पष्ट धारणा रहेको बालेन निकट नेताहरूले बताइरहेका छन्। जेनजी आन्दोलनले युवा पुस्तामा ल्याएको ऊर्जा र प्रभावले राजनीतिक वृत्तमा नयाँ उथलपुथल ल्याएको छ। जेनजी मुभमेन्ट फ्रन्ट र जेनजी मुभमेन्ट अलायन्स जस्ता समूहहरू चुनावी बहस र जनचेतनामुखी अभियानमा सक्रिय छन्। तर सुदन गुरुङ समूहले भने आन्दोलनलाई राजनीतिक शक्ति बनाउने दिशामा कदम चालेको छ। उनीहरूले जनचेतनालाई स्थायित्व दिन नयाँ दल अपरिहार्य भएको ठहर गरेका छन्। हालको राजनीतिक अवस्था हेर्दा कुलमान घिसिङ वा सुमना श्रेष्ठको नेतृत्वमा सुदन गुरुङ, सागर ढकाल लगायतको सहभागितामा नयाँ दल चाँडै घोषणा हुने सम्भावना बलियो देखिन्छ। तर बालेन शाहले सक्रिय राजनीतिबाट टाढा रहँदै संविधानको दायराभित्र रहेर सुधारमुखी आन्दोलन र पात्रलाई समर्थन गर्ने अनौपचारिक घोषणा गरेपछि जेनजी आन्दोलनभित्रको शक्ति सन्तुलन नयाँ दिशातिर मोडिँदैछ। जेनजी आन्दोलनको ऊर्जा अब राजनीतिक दलको रूप लिन उद्धत छ। तर यसको सबैभन्दा चर्चित अनुहार बालेन शाहले भने सडक र सत्ता बीचको सीमामा रहँदै स्वतन्त्र भूमिकाबाट प्रभाव जमाउने संकेत दिएका छन्।